गत वर्षको चैतमा नाम दर्ता तथा जेठ 1 गतेदेखि कैलालीबाट सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम इलाम र बागलुङमा असार 15 गतेबाट परीक्षणको रूपमा लागू गरिएको थियो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत इलाममा 9828 जनाले बीमा गरेको बीमा दर्ता अधिकारी खेम अधिकारीले बताउनुभयो।
जिल्लाभरिको जनसङ्ख्यालाई क्यालकुलेटर खिचेर हामीले त्यसरी निकाल्दा त्यो डाटा त हाम्रो कम्ती होला, तर कमसेकम हामीले यो एक वर्ष पनि हाम्रो पुगेको छैन। अब असार 15 गते हाम्रो एक वर्ष पुग्ने हो। यो दौडानमा हामीले लगभग भनेको 10,000 मान्छेको चाहिँ गोजी गोजीमा चाहिँ हामीले स्वास्थ्य बिमा कार्ड पुर्यायौँ होइन, त्यो भनेको हामीले एउटा ठुलो उपलब्धि हो। फेरि अर्को कुरो के पनि हो भने हामीले जति सङ्ख्या बढाउनु भन्दा पनि क्वालिटी बढाउने भन्ने कुरा हो। जस्तो अब 10,000 मान्छेले चाहिँ राम्रो सेवा पाउनुभयो भने आगो 10,000 र आगो पराङ्गो के अरे अब त्यसको राम्रो रेस्पोन्स जान्छ नि त होइन। तर अब हामीले चाहिँ धेरै मान्छे जनसङ्ख्या बनायौँ तर उहाँहरूलाई चाहिँ सेवा राम्रो दिन सक्यौँ, स्वास्थ्य संस्थाबाट चाहिँ राम्रो सेवा पाएनन् भने त्यसको म्यासेज त राम्रो गएन।
बीमा कार्यक्रममा सदस्य हुन 5 जनासम्मको परिवारले वार्षिक 25 रुपियाँ प्रिमियम बुझाउने परिवारका सदस्यलाई 50,000 रुपियाँसम्मको सेवा सुविधा तोकिएको छ, जसमा बीमा गर्नेले तोकिएको स्वास्थ्य संस्था र अस्पतालबाट सेवा सुविधा पाउनेछन्। त्यसै 5 भन्दा बढी सदस्य भएमा प्रति व्यक्ति 425 का दरले थप गर्दै जानुपर्नेछ। बीमा कार्यक्रमबाट स्थानीय पनि खुसी भएका छन्।
बिमा नगर्दा तिरिराखेको थिएँ नि। अब किन्ने दबाई किनिरहनु पर्छ, यो दबाई किन्ने आइरहेको छु। बिमा गरेर तर पनि अब दबाई किन्नै पर्छ, यो दबाई किन्नुपर्छ।
सुरुमा स्वास्थ्य बीमा कार्यक्रम मार्फत तोकिएका अस्पतालहरूबाट 168 प्रकारका औषधिबाट सेवा सुरु गरिएकोमा स्वास्थ्य बीमितको समस्या र मागका कारण हाल बढाएर 530 प्रकारका औषधिहरू स्वास्थ्य बीमाले समेटेको छ। त्यसै सुरुमा औषधि लिँदा 15% सो भुक्तानी गर्नुपर्नेमा हाल स्वास्थ्य बीमा प्याकेज मार्फत नै उपलब्ध गराउन थालिएको हो।
चाहिँ अब कति लगभग 8 महिना जति भयो होइन स्वास्थ्य बिमा सुरु भएको। त्यसमा चाहिँ अब जिल्ला अस्पतालमा हुने सेवाहरू भनौँ न होइन, यहाँ दिन सक्ने सेवाहरू चाहिँ हामीले अब दिइरहेको हौँ। तर अब सबै सेवा चाहिँ फेरि छैन जिल्ला अस्पतालमा पनि। अब उहाँहरूले सोचे जस्तै एक्सपेक्टेसन अलिक धेरै आइछ क्या बिमाको बिरामीहरूको, त्यस्तो चाहिँ नभएकै अवस्था हो। तर जिल्ला अस्पतालमा हुने जेनरल सेवा चाहिँ हामीले दिइरहेका छौँ, अब हामीले सक्ने जति चाहिँ।
स्थानीय निकायको संरचना अनुसार नयाँ निर्णय हुन नसकेकोले काम गर्न भने कठिनाई भएको सरकारवालाहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।